मलाई पढ्नु थोडा अल्छी लागेको छैन।
9 पढेको? ए ल ल ल।
भाइ तिमी चाहिँ के बोल्न चाहन्छौ?
धन्यवाद।
म चाहिँ धेरै धेरै धन्यवाद, तँलाई छिटो निको होस् भन्ने चाहन्छु।
धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा। पैसै ठुलो कुरा हो त भन्नु त।
होइन नि, होइन नि।
अब मलाई सुन लाउनु मन लाग्यो, सुन लाएर भयो त। अब
धेरै दिदीको माया लाग्छ, दिदीले धेरै दुःख गरेर हामीलाई खुवाएको छ, त्यही भएर दिदीकै माया लाग्छ।
अब निको भयो भने त हुन्छ नि त, अब निकै हुँदैन, पैसा धेरै खर्च लाग्छ। टाउको त्यो समस्या हो भने 15 लाखभन्दा बेसी लाग्छ। कहाँदेखि ल्याउने 15 लाख भनेको कति हो थाहा छ?
थाहा छ, थाहा छ,
आज मैले 1 लाखभन्दा धेरै ल्याइदिएँ पैसा। यो पैसा सबै उपचारमा जाने हो, दिदीको उपचारमा। पहिला दिदी निको भयो भने तिमीहरूले पालिहाल्छ नि, घर त पछि हेरौँला होइन। अब घर बनाउने त अब आउँदैन पनि होला। अस्ति अनुको त घर बनाउने आयो, अनुहारको त 27,88,000 पैसा आयो। 27,88,000 तिमीहरू तपाईँहरूको उठ्यो भने त फेरि उपचार पनि हुन्थ्यो, सानो सानो यसो झुप्रो घर पनि हुन्थ्यो होइन।
हुन्थ्यो।
अब बाउसँग त बस्दैन होला पक्कै नै, अब उही बस्दैन पक्कै होइन।
त्यही पनि बाबाको धेरै माया लाग्छ मलाई।
किन
कुटे पनि जन्म दिने बाउ हो, जन्म दिने आमा, कर्म दिने बाउ हो, त्यही भएर मलाई धेरै माया चाहिँ लाग्छ कुटे पनि।
माया कोठे पनि माया चाहिँ लाग्छ।
फेरि भाइलाई पिटेरै दुःख भयो त।
तर किन बाउले त्यसो गरेको होला जस्तो लाग्छ तिमीलाई?
खोइ थाहा छैन मलाई त।
बाउ र आमाकोमा कुन कसको गल्ती छ तिम्रो विचारमा
मलाई चाहिँ बाबाको गल्ती जस्तो लाग्छ। बाबाले रक्सी खाएर आएर धेरै कुट्थ्यो, अनि त्यही भएर मम्मी गएको होला।
जस्तो लाग्छ?
हामीलाई पनि कुट्थ्यो धेरै, अनि त्यही भएर अनि दिदी ए मम्मीले छोडेर जानुभएको होला, अर्को केटा खोजेर जानुभएको होला।
पूजा गर्नु
अनि कत्रो थियो तिमी मम्मीले छोडेर जाँदाखेरि?
म सानो थिएँ, 5-6 वर्ष जस्तै, म 7 वर्षको जति थियो होला
पानी ल्याउँदै जान गएर सब
कति वर्ष भयो मम्मी गएको?
गएको, मम्मी गएको, मम्मी गएको 7 वर्ष भयो।
लो के झऱ्यो फेरि तपाईँहरू
7 वर्ष भयो। तिमी त सानो थियो नि, 7 वर्षमा त दुधे बालक थियो होला नि। यता आउन छोरी, यहाँ यता सुन मिना,
म अहिले 13 वर्ष पुगिसकेँ।
यस्तो भएको छ? हजुर।
मिना भाइ बहिनीले त आमा बाउभन्दा तिमीलाई धेरै माया लाग्छ अरे।
ओके, भाइ बहिनीहरूलाई म धेरै स्वागत छु। अहिलेको बच्चाहरूले चाहिँ के खान्छ थाहा छ? कसैलाई थाहा छैन, तपाईँलाई थाहा छैन नि त।
मलाई थाहा छ,
के खान्छ लु भन्नु?
भात र मासु
त्यो बाहेक अरू सबै खान्छ।
हो। के के खाना लु लु मलाई थाहा छैन। ल
हाम्रो गाउँमा चाहिँ केटाकेटीहरूले गाँजा बाहेक केही पनि खाँदैन। हुन्छ नि सिसी क्यामेरा त्यो चाहिँ हजुरहरूले उता नेपाल टारमा लगेर हेर्नुहोस् बच्चाहरू के गर्दो रहेछ। मलाई अहिले यहाँ आउनुलाई जोस जाँगर चल्यो बोल्नुलाई होइन।
भन न,
विक्रम म चाहिँ के हो के हो
लु भन न, भन जोसँग चल्यो, लु भन न।
म चाहिँ चाहन्छु त्यो केटाकेटीहरूले गाँजा नखाओस्, सुखा होस्, तिनीहरूले पनि सुख पाओस्। त्यसरी टाइम हेरी हेरी काम नगरोस्, काम गर्नै जरुरी छ भने काम गरोस्। म मेरो लागि चाहिँ के, मेरो लागि मिनाको लागि
सन्देश, तिम्रो सन्देश,
सन्तोष।
सन्देश।
सन्देश भनेको तिम्रो आग्रह छ त्यसरी नगर्नु होइन, नबिग्रिनु।
ल ल ल
लु भन त।
म चाहिँ उठेर भन्छु है, बसेर भन्नु सकिनँ।
होइन, बसेर भन न, बसेर राम्रो देखिन्छ।
हजुरहरूलाई नेता बनिन्छ भने बनिनु होला। मलाई चाहिँ बोलेको बोलेकै बोलेको बोलेकै गर्नु मन लागेको छ। आज चाहिँ जो रिसाउनु भएको छ त्यो मान्छे चाहिँ केही न केही बन्छ क्या, त्यो हो। मैले भनेकै त्यही हो, मेरो भन्ने काम नै यति हो। अनि तपाईँलाई के थाहा त?
मलाई त थाहा छैन,
मेरो रोगको व्यथा तपाईँलाई के थाहा?
त्यो त मलाई थाहा भएन नि त, सोधिरहेको छु त। भन त।
मेरो चाहिँ सानो जन्मिँदैदेखि नै सुन्नुहोस् है, पानी परेको राम्रो हो है। म अब ट्र्याक्टरहरू पनि नजिक नहोस् क्या।
भन न, भन भन भन।
मलाई चाहिँ टिकटक बनाउनु थोडा रहर लाग्दैन हौ सर।
हो।
फेरि टिकटक नबनाइकन आशै लाग्दैन। अनि फेरि त्यो मम्मीहरूले भन्छ, अनि मलाई केटाहरूसँग बोल्छस् कि क्या हो त, धेरै नहिँड नानी, घरे बस। तँलाई मलाई मम्मीले भनेको मोबाइल पठाइदिन्छु भनेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ यो डिप्रेसनमा गएको होला। मैले फेसबुक आइडी चाहिँ खोलिनँ क्या, खोलेको थिएँ त्यही पनि रूपाहरूको मोबाइलमा चाहिँ खोलेँ क्या मैले।
हो। ए
आइडी खोलेर चाहिँ के हुन्छ मम्मी मम्मी भनेको त मम्मीले त केटाहरूले धेरै बोल्छ, केटाहरू भेट्न आउँछ भनेर भन्यो त। म त डरले त थुर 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 काम्यो म त एक्कासी।
ए अनि नि मिना, अब तिमीले कहिले कहिले भुल्छौ, अस्ति नामै भुल्यौ होइन, त्यसरी चाहिँ किन भएको तिमीलाई?
अँ अँ अँ
के भयो सुरुमा, के भएको थियो त्यसरी भयो?
त्यसरी चाहिँ हाम्रो घरमा चाहिँ निकै तर्साउँछ क्या त्यो हाम्रो देउताले नै क्या, हाम्रो मान्छे मरेछ घरमा, त्यसैले होला, आफ्नै प्यारो आमा मरेछ, बोजू मरिसक्यो, जिजू बोजू मरिसक्यो, त्यसैले होला। मलाई चाहिँ त्यति बेला डर लाग्थ्यो क्या एकदम क्या, त्यो त्यसलाई जस्तै हुने हो कि भन्ने डर लाग्थ्यो।
डर लाग्थ्यो।
अनि त्यहाँ म आफै क्या त्यो बिहोस हुने, घरि घरि क्या त्यो आफै क्या त्यो जस्तै के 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 फिल हुने, मम्मीले मलाई नपिट्ने हो कि आएर भन्नु हुने। अनि मम्मी चाहिँ अर्का घर गएको क्या, जस्तै त्यो अर्का यो अर्का बुढा अर्को बुढासँग गएको।
अर्को बुढासँग।
यहाँ आएपछि चाहिँ किनकि बोल्नु मन लाग्दो रहेछ क्या एकदम क्या फिल, रिङ्गटो चलेछ भने अहिले यहाँ मलाई रिङ्गटो चलिसक्यो, रिङ्गटो चलेछ भने पनि बोल्नु एकदम मन लाग्दो रहेछ। अनि त्यो मान्छे जस्तै हुन्छ नि त्यो डराउने मान्छे, त्यो मान्छे चाहिँ मदेखि एकदमै डराउँछ। ईश्वर धन्यवाद, यो कुरा पनि मैले धन्यवाद। म चाहिँ किनकि प्रकाश सर, सुशीला म्याडमलाई म एकदमै धन्यवाद गर्न चाहन्छु। उसले गर्दा चाहिँ म बाँचेको छु अहिलेसम्म। किन बाँचेको होला भनेर म भन्छु कि भगवान्, ए भगवान्, यो मान्छेहरूलाई चाहिँ यस्तो बनिनु दिनु है, यो रक्सी जाँड चुरोट सबै थोक खाओस्, तर कि रक्सी चाहिँ खानु त खाओस्, तर रक्सी खाए पनि त्यो झगडा नगरोस् क्या, बुढीहरूलाई नपिटोस् क्या सर।
ए हो र?
केटाकेटीहरू धेरै खेल्छ क्या।
ए जे भने
मलाई साइकल खेल्नु मन लाग्यो अहिले फेरि हेर्नु न।
यता सुन न, तिमीले भन्नु खोजेको जाँड रक्सी खाएर झगडा चाहिँ नगर्नु भनेको।
मैले चाहिँ त्यही भनेको।
तपाईँलाई त्यो जाँड रक्सी अरूले आमा बाउले खाएर झगडा गरेरै मन बिग्रेको हो? हो, अब बिगार्नु हुँदैन नि त। अब ठुलो भएर के भन्छौ लु भन त लु।
ठुलो भएर म चाहिँ नेता बन्नु तयार छु। यदि मलाई भाषण गर्नु मन छ क्या, त्यो नेता होइन, सच्चाइमा हुन्छ नि, जस्तै धर्म, हाम्रो
धर्मगुरु
धर्मगुरु हामी त्यस्तो भन्ने, पोखरामा सुशीला म्याम प्रकाश सर हुनुहुन्छ नि।
ल, तिमी नेता बन्यौ कि डाक्टर बन्यौ कि धर्मगुरु बन्यौ लु भन। धर्मगुरु।
म चाहिँ बन्नु चाहन्छु, जस्तै तपाईँहरू हुनुहुन्छ नि यति तिनजना, त्यो तिनजना मध्येमा कसैलाई टाउको दुख होला, रिङ्गटो चल्यो होला क्या, मेरो पनि दुखिरह। त्यसो भए हामी सच्चाइ जानु को को तयार छ? सच्चाइ मतलब आफ्नो सच्चाइ, दिलभित्रको सच्चाइ।
ल ल, दिलभित्रको सधैँ क्यामेरा हेर न हौ।
त्यसमा चाहिँ भजन गाउनुपर्छ। मसँग भएको एउटा आत्मा छ, ताली बजाउनुहोस् है।
ल ल।
भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ भने। ईश्वर भनेको चाहिँ केलाई भनिन्छ थाहा छ? जस्तै हामीले पूजा गर्छौँ नि मन्दिरमा गएर, तर म ईश्वरमा पनि जान्छु, मन्दिरमा पनि जान्छु, तर मलाई त्यही भएर बेथाले भेटेन मलाई, किनकि सानोमा हरियोले टोकेको थियो, सर्पले टोकेको थियो। किनकि मैले ए भगवान् मलाई रक्षा गर भनेर मैले भनेको थिएँ क्या सर, म बाँचेँ भने तिम्रो रक्षा गर्छु, बाँचिनँ भने म मर्छु भनेको थिएँ मैले।
ए अँ
अनि अहिले चाहिँ म सरको अगाडि गएर बसेको छु, त्यसैले मलाई आँट आउँछ क्या।
अँ
यस्तो भयो नि, यस्तो छोरा मान्छेहरूको छेउमा गएर बसेपछि आँट आउँछ।
अँ अँ
कसले सिकाएको भने त्यो एउटा दिदी हुनुहुन्थ्यो नि, त्यो तिनीहरू टिभी के हो क्या,
अँ अँ साङ्गेन होला।
साङ्गे नै, साङ्गेन होइन, रोहिणी नै हो क्या, कुन हो कुन हो तर बिर्सिहालेँ।
लु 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 भन लु, तिम्रो आत्मा कुरा भन, आत्मा कुरा चाहिँ भन न, सुनाऊ कसरी त्यसरी भयो तिमीलाई किन त्यसरी बिमारी भयो?
पूजा होइन, बिरामी मलाई किन भएको थाहा छ? त्यो बिरामी चाहिँ त्यो तर्सायो क्या हाम्रो घरमा। हाम्रो त आमा बाउ मरेको, अझ यसलाई सोध्नु न, त्यो हाम्रो आमा मर्ने बित्तिकै आमा त छ क्या जिउँदो सर, हजुर आमा चाहिँ छैन क्या।
आमा त छ होला जिउँदो, हजुर आमा, हजुर आमा होला। ए ए अँ अँ ल लु बस नि त ल।
मैले भन्नु खोजेको हजुर आमा छैन।
अँ भन न भन लु लु, होइन मैले सुन्दैछु त, सुन्दैछु, लु भन न त, लु भन, आत्माको कुरा भन ल।
इसेट फेरि के बिग्रियो तपाईँको? यो दिन त पहिला म बोल्छु।
त्यो आत्मा।
आत्मा लु ठिक छ, आत्माकै कुरा भन्नु पर्यो भएन।
अँ अँ
तर्साएपछि एक्कासी क्या त्यो ओढ्ने ताने जस्तो भयो क्या।
अँ
अनि मलाई ए काका काकी के भयो मलाई तर्साए जस्तो भयो त भनेको। अनि त्यो त अब मलाई के थाहा भन्थ्यो नि, फोन क्या, फोनमा बोल्दो रहेछ उनीहरू चाहिँ। अनि मैले भने ए काली माता बोक्सी देखाउनु छ भने देखाइहाल, नत्र मलाई दुःख दिने छैन। दुःख दिनु छ भने चाहिँ मोबाइलको पेपरमा हेर, अनि त्यहाँदेखि पैसाको कुरा गर, अनि त्यही मात्र हुन्छ तँलाई पैसा। मैले भने क्या, अनि त मम्मीले भने तँलाई म पैसै पैसाले पुर्दिउँ तँलाई म। मम्मीले भनेपछि अनि त केटासँग बोल्छस् अनि त मलाई गाली गर्छस् भन्छ। अनि मम्मी तपाईँलाई मैले कहिले गाली गरेँ होला भनेर मैले मम्मीलाई भनेँ क्या। त सच्चाइ पनि जाने धर्म पनि गर्ने अनि त के गर्छस् त भन्यो भने म चाहिँ ठुलो भएपछि त्यो सच्चाइ हुँदैन हाम्रो सुशीला म्याम प्रकाश सरको, जसको चाहिँ चप्पल त्यो हुन्छ नि हामीलाई जुन बिरामी हुन्छ नि यसो गरेर अहिले मेरो चप्पल लाउनु त यो चप्पलैबाट म निकालिदिन्छु म गुरु पूजा।
ए ओहो खतरा।
खतरा हो क्या यो। यो भनेको जस्तै त्यो डराउँछौँ नि हामी, त्यो चाहिँ छोरा मान्छेको ठाउँमा बस्नु त एक दिन डराउँछौँ क्या मान्छे।
के हुन्छ?
अघि मैले भनेँ नि त्यो सर के डरायो थाहा छ, म जाने बित्तिकै उता उता पर भागिहाल्यो, डराइहाल्यो क्या।
डराए है, भाग्यो।
त्यस्तो भयो भने होइन त्यो हाम्रो हुन्छ नि त्यो जस्तै यो पक्रिनु त यो चाहिँ म आफै लिन्छु है, एकछिन गोजीमा हाल्नु पऱ्यो भएन,
ए ल
त्यो होइन, त्यो होइन, त्यो उता उता।
एकछिन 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 मलाई पनि कमेन्ट गर्नु मलाई, कमेन्ट लाइक सेयर सब्सक्राइब गर्नु मलाई, यस्तो गर्ने होइन यसो गर्ने ओम नमो नमः शिवाय भन्नु है, भन्छ नि त
तल राखेर अँ ओम नमो नमः
ओम नमः
सबैजना।
ल भनिसक्नु।
शिवाय,
तपाईँ भने ओम नमो नमः शिवाय।
ओम नमः शिवाय शिवाय।
अँ
अब भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है।
अँ
धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। एक दिन हामी मर्नुपर्ने जीवनमा पैसै ठुलो कुरा हो त भन्नु त।
होइन नि, होइन नि।
अब मलाई सुन लाउनु मन लाग्यो, सुन लाएर भयो त। अब दिदीहरू भन्नुहुन्छ अब हेर्नु सुन्नु है त, अर्काको सामान हो क्या छुनु हुँदैन भन्छ देवीको घरमा गएपछि।
उठाउ न त्यो क्यामेरा
उठाउनु है अझै माथि, मेरो लागि चाहिँ माथि नै ऊ त्यो चन्द्रमासम्म।
त यहाँ यो सबै निकाल।
अनि सुन मन पर्दैन
ऊ फेरि पर खिच्न।
सुन मलाई एकदमै मनपर्छ, भगवान कसम, मेरी शिवजी कसम।
अनि।
अघि त मन पर्दैन भन्दै थियो त, फेरि
फेरि तपाईँहरूलाई के भयो त्यहाँ,
अघि त मन पर्दैन भन्दै थियो त, तिमीले सुनै मन पर्दैन भन्दै थियौ, फेरि बिर्सेछौ।
फेरि बिर्सियो होला मेरो।
हो बिर्स्यो नि बाबा। अनि लु लु भन फेरि के छ, आत्माको कुरा बोल्दै हुनुहुन्छ यहाँ हाम्रो मिना तामाङ।
म चाहिँ होइन सच्चाइ जान्छु, सच्चाइमा चाहिँ एउटा आमा क्या देखेँ मैले, बुढो आमा।
ल ल ल म यता ल ल ल ल ल
मैले चाहिँ बुढो आमा देखेँ, त्यसपछि मलाई एकदमै माया लाग्यो क्या बुढो आमादेखि। बुढाबुढी यहाँ आएर हेरेँ क्या मैले, यसो टिभीतिर टिभीहरूतिर त हामी जस्तै फिल्महरू त पठाइरहन्छौँ नि त, हो कि होइन भन्नु त।
हो पढाइहाल्छ।
त्यही भएर म चाहिँ ईश्वर पिता मलाई के गल्ती भएको छ हेरिदेऊ है, मेरो सबैजनाले पुत्र मेरा सन्तानहरू जति सबैले हेर है। म चाहिँ सच्चाइ जान्छु है। म अब अर्का मान्छेसँग बसेछु, जस्तै मेरो अहिले घर छैन नि त होइन, तपाईँले बनाइदिनु हुन्छ होला जस्तो लाग्छ पक्कै पक्कै पनि। तपाईँ के बोल्नु चाहनुहुन्छ लु बोल्नु त, भोइस गर्नु न,
बनाइदिन्छु एउटा घर बनाइदिन्छु।
भोइस क्या, I mean voice.
त्यो त भइस त घर बनाइदिन्छु।
अनि
अनि बस्नु भाइ र के अरे बहिनी पालेर,
अनि
अनि राम्रो राम्रो भोजन गाउँदै बस्नु, बिमारी नहुनु।
ओके छ ल, म बिरामी हुन्न क्या। तपाईँ चाहिँ अलिक मजाले है, अलिक जुम गर्नु है मलाई, अनुहारैसम्म नै यहाँ पुरा।
ल
भाइ तिमी चाहिँ के बोल्न चाहन्छौ?
म चाहिँ तिमीलाई धेरै धेरै धन्यवाद, तँलाई छिटो निको होस् भन्ने चाहन्छु।
अनि यता बुन्नु चाहिँ, यता पैसा बोक्ने बुन्नु चाहिँ पछाडि कपाल तान्ने कि नतान्ने अबदेखि?
ल तान्ने लु जा,
छिटो भनिहाल है, रिस उठ्नु हुँदैन।
तान्ने क्या तान्ने जा।
धन्यवाद भोलेनाथ शम्भु।
ल ल ल अब ल
पर्दैन पर्दैन, तपाईँले छुनु पर्दैन, म बोलिहाल्छु नि, मलाई बोल्नु मुख बनाइदिनु भएको छ, म बोल्दिनँ त। ईश्वरको सन्तान मेरा पुत्र होस् न, जस्तै मेरो सन्तान। मैले चप्पल लाएको छुइनँ नि, हिल जुत्ता चाहिएछ मलाई अहिले, ल्याइदिनुहुन्छ त भन्नु त?
हो ल्याइदिन्छु ल्याइदिन्छु।
अनि रिस उठेर भयो त,
अनि रिस उठ्दैन मलाई त, म त हाँसिरहेको छु त।
झाँक्री भएर भयो त, अब भन्नु त। I mean touch भयो होला यता।
उता उता दिनु, सरलाई दिनुहोस् न। अनि
कति 12 पढेको तिमीले?
अबि 12 होइन, 12 नो, I mean no.
ए
बस्नु नानी, त्यहाँ बस्नु।
मलाई पढ्नु थोडा अल्छी लागेको छैन।
9 पढेको? ए ए ल ल ल ल ल ल अब यहाँ बस ल ल ल ल त्यो मोबाइल यता ल, म यहाँ ऊ पढ्नुपर्छ फेरि एकछिनमा म दिन्छु।
अब चाहिँ मोबाइल हेरी हेरी कुरा गर्नु पर्यो, भएन।
ल ल अब यति गरौँ, कति बज्यो?
खै तपाईँ पढ्दै गर्नु।